आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्यूजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। प्रधानमन्त्री देउवाले 54 जना मन्त्रीमण्डल जोडे, आफैले राखेको रेकर्ड 22 वर्षपछि आफैले तोडे। 3 महिनासम्म मन्त्रीमण्डल विस्तार गर्न मात्र ध्यान दिएर के के काम गर्ने लक्ष्य छ प्रधानमन्त्री 54 जना लिएर। के कारण थियो आचार संहिता नै उल्लङ्घन गर्नुपर्ने, आधा शतक नै कटाएर मन्त्रीमण्डल भर्नुपर्ने? देशको ढुकुटी रित्तिँदैछ मन्त्रीहरूलाई तलब बाँडेर, नियुक्तिमा मात्र अल्झियो प्रधानमन्त्री विकासको काम छाडेर। दर्शकवृन्द, मुलुकले ज्येष्ठ 23 गते नयाँ प्रधानमन्त्री पायो। तीन तीन पटक मुलुक हाँकिसकेका शेरबहादुर देउबा चौथो पटक प्रधानमन्त्रीको रूपमा निर्वाचित भइरहँदा जनताले ठूलै आशा र अपेक्षा गरेका थिए। तिनै तहको निर्वाचन सम्पन्न गरी मुलुकलाई निकास दिने जिम्मेवारी काँधमा बोकेर हिँडेका छन् प्रधानमन्त्री शेरबहादुर देउबा। प्रधानमन्त्री हुने रस्साकसी चलिरहँदा उनले कैयौं ठूला र साना दलको जोडघटाउ राम्रैसँग गरे। विगतमा सरकार विस्तारका नाममा मन्त्री थप्ने कार्यमा निपुण शेरबहादुर देउबाले चौथो पटक प्रधानमन्त्री बन्दा आफ्नै रेकर्ड तोडेका छन्। सोमबार मात्र प्रधानमन्त्री शेरबहादुर देउबाले 4 जना नयाँ मन्त्री थप गरी आफ्नो मन्त्रीमण्डलको संख्या 54 पुर्याएका छन्। जनताले विकास र निकास केही नपाए पनि नयाँ नयाँ मन्त्री भने पाइरहेका छन्। आखिर बिना आवश्यकताको मन्त्रीमण्डल किन बारम्बार विस्तार गर्नुको मुख्य कारक तत्त्व के हो त? अझ उनले पछिल्लो समय आफू बाध्यतामा परेर मन्त्रीमण्डल जम्बो बनाएको प्रतिक्रिया समेत दिँदै आएका छन्। आखिर के बाध्यता थियो त प्रधानमन्त्री देउबालाई? प्रधानमन्त्री देउबाले 54 जना मन्त्रीमण्डल जोडे, आफैले राखेको रेकर्ड 22 वर्षपछि आफैले तोडे।
चौथो पटक जेठ 23 गते निर्वाचित भएका प्रधानमन्त्री शेरबहादुर देउवाले 4 जना मन्त्री थप गरी आफ्नो मन्त्रीमण्डलको संख्या 54 पुर्याएका छन्। पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिकबाट 3 जना मन्त्री र एक राज्य मन्त्री नियुक्त गरी यो संख्या पुर्याएका हुन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रतिको पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र
इमान्दारीका साथ गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पद बहालमा रहँदा वा नरहँदा
म पद बहालमा रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
यो सँगै एकातिर मन्त्रीको संख्या र मन्त्रीमण्डलको आकारको विषयलाई लिएर आलोचना सुरु भइसकेको छ। अर्कोतर्फ जुन पार्टीका सांसदलाई मन्त्री बनाए उही पार्टीमा खैला बैला समेत मच्चिएको छ। यस अर्थमा उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको समेत पूर्ण रूपमा समर्थन नदेखिएको हो कि भन्ने आशंका पनि छ। यस्तो अवस्थामा नियुक्ति पाएका मन्त्रीहरूमध्ये विज्ञान प्रविधि मन्त्रालयको जिम्मा पाएका दीपक बोहरा त चौथो पटक मन्त्री बनिरहेका छन्। पहिलो पटक गणतन्त्र स्थापनापछि गठन भएको पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेपछि माधव नेपाल नेतृत्वमा गठन भएको सरकारमा वन तथा भू संरक्षण मन्त्री बनेका बोहरा केपी ओली सरकारका बेला श्रम मन्त्री बनेका थिए। त्यसपछि ओलीलाई विस्थापित गर्दै बनेको दाहाल नेतृत्वको सरकारमा पनि उनलाई आपूर्ति मन्त्री बनाइएको थियो। वन मन्त्रालयको जिम्मेवारी पाएका विक्रम पाण्डेले पनि दोस्रो पटक मन्त्री बन्ने अवसर पाए। दोस्रो संविधान सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 5बाट प्रत्यक्ष निर्वाचन जितेका पाण्डे राप्रपाको नेता मात्रै नभएर ठेकेदार पनि हुन् र उनको नाममा कालिका कन्स्ट्रक्सन पनि छ। त्यसैगरी उद्योग मन्त्रालयको जिम्मा पाएका स्वर्गीय नेता सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापा पनि दोस्रो पटक मन्त्री बनेका हुन् र उनले यसअघि सुशील कोइराला नेतृत्वको सरकारमा वाणिज्य मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। राप्रपा सरकारमा जाँदा कहिले नछुट्टिने नाम पनि हो सुनिल बहादुर थापा। यस्तै उद्योग राज्यमन्त्री बनेका रेशम लामा काभ्रेका हुन्। रेशम लामाले पनि राजनीतिक दृष्टिकोणले खासै राम्रो इतिहास बोकेका छैनन्। राप्रपा नेपालका तर्फबाट समानुपातिक सांसद बनेका उनी अहिले पशुपति शमशेर राणाको पार्टीमा छन्। पार्टी परिवर्तनकै कारण उनले मन्त्री हुने सौभाग्य पाएका जानकारहरू बताउँछन्। सरकार बहुमतमा हुँदाहुँदै पनि यति भद्दार आलोचनायुक्त मन्त्रीमण्डल किन गठन गरे भन्ने कुराको प्रधानमन्त्री देउवाले औचित्य पुष्टि गर्न सकेका छैनन्। आइतबार नियुक्त गरिएका मन्त्रीहरूमा दीपक बोहरा विज्ञान तथा प्रविधि मन्त्रालय, विक्रम पाण्डे वन मन्त्रालय, सुनिल बहादुर थापाले उद्योग मन्त्रालयको जिम्मेवारी पाएका छन्। यस्तै रेशम लामालाई उद्योग राज्यमन्त्रीमा नियुक्त गरिएको छ। देउवाले इतिहासमै जम्बो मन्त्रीमण्डलको रेकर्ड पटक पटक राखिसकेका कारण पनि यो नौलो कुरा भने उनका लागि होइन। अझ आफ्नै दलबाट मन्त्री चयन गर्न समेत सकसमा परेका देउवाले त्यसपछि पटक पटक मन्त्रीमण्डल विस्तार गरिरहेका छन्। अझ उनले चौतर्फी आलोचनाको समेत सामना गरेर आफ्नै अघिल्लो पटक राखेको रेकर्डलाई तोडिदिएका छन्। हरेक पटक प्रधानमन्त्री बन्दा देउवाले विस्तार गर्ने मन्त्रीमण्डलले उनी आफैलाई मात्रै अप्ठ्यारो पार्ने होइन, राज्यलाई समेत आर्थिक भार थप्ने गरेको छ। आखिर बिना आवश्यकताको मन्त्रीमण्डल किन बारम्बार विस्तार गरिरहन्छन् र यसको मुख्य कारक तत्त्व के हो भन्ने चाहिँ रहस्यमै रहँदै आएको छ। अझ उनले पछिल्लो समय आफू बाध्यतामा परेर मन्त्रीमण्डल जम्बो बनाएको प्रतिक्रिया समेत दिँदै आएका छन्। आखिर के बाध्यता थियो त प्रधानमन्त्री देउवालाई?
प्रधानमन्त्री देउवाले 54 जना मन्त्रीमण्डल जोडे, आफैले राखेको रेकर्ड 22 वर्षपछि आफैले तोडे। दर्शकवृन्द, नेपालको इतिहास हेर्ने हो भने जोड घटाउको राजनीतिमा मन्त्रीमण्डलको विस्तार जहिले पनि विवादमा आउने गरेको छ। जुन जोगी आए पनि कानै चिरेका भने झैँ प्रतिपक्षमा बस्दा जतिसुकै विरोध गरे पनि आफू सत्तामा पुगेपछि भने मन्त्रीमण्डल विस्तार गर्दा कानमा तेल हालेर बस्ने गरेका छन्। विक्रम सम्वत 2017 पुस 13 गते तत्कालीन राजा महेन्द्रले सबैभन्दा कम 12 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। 2074 सालसम्म आइपुग्दा मन्त्रीमण्डल करिब 5 गुणा ठूलो भएको छ। जनता दुःखका बीच रुमल्लिरहँदा प्रधानमन्त्री मन्त्रीमण्डल विस्तारलाई नियमित प्रक्रियाको नाम दिएर पन्छिन खोजिरहेका छन्। 3 महिनासम्म मन्त्रीमण्डल विस्तार गर्न मात्र ध्यान दिएर के के काम गर्ने लक्ष्य छ प्रधानमन्त्री 54 जना लिएर।
प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले नै बनाएको मन्त्रीमण्डलको रेकर्ड आफैले सोमबार तोडेका छन्। नेपालको इतिहासमा 50 जना सदस्यको मन्त्रीमण्डल बनाएर रेकर्ड राखेका उनले आफू चौथो पटक प्रधानमन्त्री बन्दा मन्त्रीमण्डल विस्तारको क्रममा 54 जना मन्त्री पुर्याएर तोडेका छन्। अझ अनौठो पक्ष त सरकारको बहुमत हुँदा हुँदै पनि उनले रेकर्ड नै राख्ने गरी मन्त्रीमण्डल विस्तार गरे। नेपालको इतिहास हेर्ने हो भने सबैभन्दा कम सदस्यीय मन्त्रीमण्डल विक्रम सम्वत 2017 पुस 13 गते तत्कालीन राजा महेन्द्रले 12 सदस्यीय मन्त्रि परिषद गठन गरेका थिए। अहिलेको जम्बो मन्त्रीमण्डलको चर्चा भइरहँदा नेपालमा 2007 सालदेखि अहिलेसम्मको मन्त्रीमण्डलको आकार कस्तो थियो, कसको नेतृत्वमा कति कति मन्त्रि परिषद थिए, विवरण यस्तो छ। 2007 साल फागुन 7मा श्री 3 मोहन शमशेर जबरा नेतृत्वमा 10 सदस्यीय मन्त्रि परिषद। 2008 मङ्सिर 1मा मातृका प्रसाद कोइराला नेतृत्वमा 14 सदस्यीय मन्त्रि परिषद। 2010 असार 4मा मातृका प्रसाद कोइरालाको नेतृत्वमा 7 सदस्यीय मन्त्रि परिषद। 2012 माघ 13मा टङ्कप्रसाद आचार्यको नेतृत्वमा 11 सदस्यीय मन्त्रि परिषद। 2014 साउन 11मा केआई सिंह नेतृत्वमा 11 सदस्यीय मन्त्रि परिषद। 2015 जेठ 2मा सुवर्ण शमशेर जबराको नेतृत्वमा 6 सदस्यीय मन्त्रि परिषद। 2016 जेठमा विश्वेश्वर प्रसाद कोइराला नेतृत्वमा 1 सदस्यीय मन्त्रि परिषद। 2017 पुस 13मा राजा महेन्द्रले गठन गरेको 12 सदस्यीय मन्त्रि परिषद। 2019 असार 18मा डाक्टर तुलसी गिरीको नेतृत्वमा 16 सदस्यीय मन्त्रि परिषद। 2020 चैत्र 27मा तुलसी गिरीकै नेतृत्वमा 15 सदस्यीय मन्त्रि परिषद। 2034 भदौ 27मा कीर्तिनिधि विष्टको नेतृत्वमा 22 सदस्यीय मन्त्रि परिषद। 2036 जेठ 18मा सूर्यबहादुर थापाको नेतृत्वमा 28 सदस्यीय मन्त्रि परिषद। 2038 असार 2मा सूर्यबहादुर थापाकै नेतृत्वमा 28 सदस्यीय मन्त्रि परिषद। 2043 जेठमा मरिचमान सिंहको नेतृत्वमा 28 सदस्यीय मन्त्रि परिषद। 2047 सालमा कृष्णप्रसाद भट्टराई नेतृत्वको 11 सदस्यीय अन्तरिम मन्त्रि परिषद। 2048 सालमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 24 सदस्यीय मन्त्रि परिषद। 2051 सालमा प्रधानमन्त्री मनमोहन अधिकारीको नेतृत्वमा 15 सदस्यीय मन्त्रि परिषद। 2052 सालमा शेरबहादुर देउवाको नेतृत्वमा 52 सदस्यीय मन्त्रि परिषद। 2054 असोज 21 गते प्रधानमन्त्री सूर्यबहादुर थापाको नेतृत्वमा 47 सदस्यीय मन्त्रि परिषद। 2055 वैशाखमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 32 सदस्यीय मन्त्रि परिषद। 2056 जेठमा कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा 32 सदस्यीय मन्त्रि परिषद। 56मै प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 37 सदस्यीय मन्त्रि परिषद। 2058 साउन 11मा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा 41 सदस्यीय मन्त्रि परिषद। 2059 असोज 25मा प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा 22 सदस्यीय मन्त्रि परिषद। 2060 असोजमा सूर्यबहादुर थापा नेतृत्वको 19 सदस्यीय मन्त्रि परिषद। 2061 जेठमा शेरबहादुर देउवा नेतृत्वको 18 सदस्यीय मन्त्रि परिषद। 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्र शाह नेतृत्वको 25 सदस्यीय मन्त्रि परिषद। 2063 वैशाखमा गिरिजा प्रसाद कोइराला नेतृत्वको 18 सदस्यीय अन्तरिम मन्त्रि परिषद। 2065 भदौमा पुष्पकमल दाहाल नेतृत्वको 24 सदस्यीय मन्त्रि परिषद। 2066 जेठमा माधव कुमार नेपाल नेतृत्वको 43 सदस्यीय मन्त्रि परिषद। 2067 माघमा झलनाथ खनालको नेतृत्वमा 36 सदस्यीय मन्त्रि परिषद। 2068 भदौमा डाक्टर बाबुराम भट्टराई नेतृत्वमा 49 सदस्यीय मन्त्रि परिषद। 2069 चैतमा प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा 11 सदस्यीय मन्त्रि परिषद। 2070 माघमा सुशील कोइरालाको नेतृत्वमा 24 सदस्यीय मन्त्रि परिषद। 2072 असोजमा केपी शर्मा ओलीको नेतृत्वमा 40 सदस्यीय मन्त्रि परिषद। 2069 साउन 20मा पुष्पकमल दाहाल नेतृत्वको 50 सदस्यीय मन्त्रि परिषद र अहिले प्रधानमन्त्री देउवाको नेतृत्वको सरकारमा 54 सदस्यीय मन्त्रि परिषद छ।
3 महिनासम्म मन्त्रीमण्डल विस्तार गर्न मात्र ध्यान दिएर के के काम गर्ने लक्ष्य छ प्रधानमन्त्री 54 जना लिएर। तितो तर यथार्थ दर्शकवृन्द, प्रधानमन्त्री देउवाले सरकारको काम कारबाहीमा अप्ठ्यारो परेको भन्दै बाध्यतावश सरकार विस्तार गर्नु परेको तर्क दिन्छन्। तर विस्तारित मन्त्रीमण्डलले अहिलेसम्म के कस्तो काम गरिरहेको छ केही लेखाजोखा छैन।
निर्वाचन आचार संहिता उल्लङ्घन गरी गरी थपिएका मन्त्रीहरूले के गर्लान् त्यो त पछिको कुरा हो। अहिले जनताको मूल प्रश्न भनेको 54 सदस्यीय मन्त्रीमण्डलको आवश्यकता के? के यो सब भत्ता खुवाएर सत्ता टिकाउने खेल मात्र हो त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तारको काममा तोडेको आफ्नै रेकर्ड र प्रधानमन्त्रीबाटै भएको आचार संहिताको उल्लङ्घन सम्बन्धी विषय उठान गरिरहेका छौँ। स्थानीय तहको तेस्रो चरणको निर्वाचन आउन एक हप्ता पनि बाँकी छैन। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गरेको एक साता बित्न लागिसक्यो, तर देशको प्रधानमन्त्रीले नै आचार संहिता पालनाको खिल्ली उडाएका छन्। प्रधानमन्त्रीको मन्त्रीमण्डल विस्तारको कदमले आचार संहितामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। लोकतान्त्रिक अभ्यासका बारेमा प्रधानमन्त्रीलाई जानकारी नभएको पक्कै होइन। आखिर यो निर्वाचन आचार संहिता कसका लागि हो त? आखिर किन निर्वाचन आयोग मन्त्रि परिषद विस्तारको विषयमा मौन बसिरहेको छ त? के कारण थियो आचार संहिता नै उल्लङ्घन गर्नुपर्ने, आधा शतक नै घटाएर मन्त्रीमण्डल भर्नुपर्ने?
स्थानीय निकायको तेस्रो चरणको निर्वाचन नजिकै आएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता समेत लागू गरेको एक साता हुन लागिसकेको छ। जब निर्वाचन आचार संहिता लागू हुन्छ तब सरुवा बढुवा लगायत नियुक्तिका काम गर्नु आचार संहिता विपरीत हो। तर देशको प्रधानमन्त्रीद्वारा नै भटाभट मन्त्री परिषद विस्तारले आचार संहितामाथि नै प्रश्नचिन्ह खडा गरेका छन्। निर्वाचन आचार संहिता लागू भएपछि सरकारी कर्मचारी लगायतको सरुवा वा बढुवा गर्न निर्वाचन आयोगको सहमति चाहिने बेला मन्त्री परिषदकै विस्तारले हाम्रो लोकतान्त्रिक अभ्यास र निर्वाचन आचार संहितालाई गिज्याइरहेको छ। त्यसो त मन्त्री परिषद विस्तारको विषयमा निर्वाचन आयोग अझै मौन अवस्थामा छ।
निर्वाचन आयोग आफैमा विधिमा विश्वास गर्ने संस्था हो, विधिसम्मत ढङ्गले नै गर्नुपर्ने हुन्छ। कतिपय सन्दर्भमा हामीले आचार संहिता उल्लङ्घन भएको भनेर सिधै गएर कारबाही गर्ने भन्दा पनि उहाँसँग बुझेर प्रत्यक्षदर्शीहरूको भनाइ र आवश्यकता अनुसार प्रमाण बुझेर कारबाही गर्छौँ।
एकातर्फ निर्वाचन आचार संहिता उल्लङ्घनको विषयमा आलोचना भइरहँदा अर्कोतर्फ राज्यलाई समेत अनावश्यक आर्थिक भार बढ्ने निश्चित छ। यस्तै संविधान कार्यान्वयनको यो समयमा संविधान कार्यान्वयनमा समेत बाधा पुगेको विज्ञहरूको भनाइ छ। नयाँ संविधानमा मन्त्री परिषदमा प्रधानमन्त्री, उपप्रधानमन्त्री र सहायक मन्त्रीहरू सहित गरेर जम्मा 25 जनाको सदस्य सीमाभित्र रहनुपर्ने व्यवस्था संविधानको भाग 7 मा कार्यपालिका अन्तर्गत धारा 79 को उपधारा 7 मा गरिएको छ। हुन त सङ्घीय चुनाव नभएको हुँदा संविधानमा उल्लेखित सबै व्यवस्था लागू भएको अवस्था छैन, तर त्यही बहानामा अन्तरिम कालको लागि भन्दै गरिएको मन्त्री परिषद विस्तारले राज्यलाई करोडौंको बोझ थोपार्नु बाहेक अरू केही गर्न सकिँदैन। देशको आवश्यकतामा भन्दा बढी भाग बन्डामा केन्द्रित भई गठन हुने मन्त्रीमण्डलले देशलाई निकै समस्या समेत पार्ने गरेको छ। यता प्रधानमन्त्री देउवा त सरकारको काम कारवाहीमा अप्ठ्यारो परेकाले बाध्यतावश सरकार विस्तार गर्नु परेको भन्दै लज्जास्पद प्रतिक्रिया दिँदै आएका छन्।
सहमति दिने गरेको चालमा सधैँ यस्तै नेपालमा निर्वाचन आयोगले सहमति दिने गरिरहेको छ। मधेस भनेको कङ्ग्रेस हो, कङ्ग्रेसको मधेस भनेको कारण कङ्ग्रेसका मधेस हो। त्यस कारण त्यहाँबाट विश्वास छ। दुई नम्बरमा चुनाव पनि खुला चुनाव भइसक्यो। दुई नम्बर चुनाव नम्बर वान पार्टी भइसक्यो।
अझ उनले त मन्त्रीमण्डल विस्तार नियमित प्रक्रिया भएकाले यसबाट निर्वाचन आचार संहिता उल्लङ्घन नहुने समेत तर्क गर्न भ्याए। प्रधानमन्त्री देउवाले आफूलाई जस्तो तर्क दिएर बचाउ गरे पनि उनले आवश्यकता अनुसार नै मन्त्री परिषद विस्तार गरेको तर्क मान्न सकिने अवस्था छैन। उनले आवश्यकता भन्दा पनि भागबण्डाको आधारमा सबैको भाग पुर्याउन मन्त्री परिषद जम्बो बनाएका हुन्। प्रधानमन्त्रीले मन्त्रीमण्डल जम्बो बनाउँदै गर्दा यता पुलचोक स्थित मन्त्री निवासमा समेत मन्त्रीहरू अटाउन छाडिसकेका छन्। पुलचोकमा जम्मा 19 जनाको लागि मात्र मन्त्री निवास छन्, तर 54 जना नियुक्त हुँदा कहाँ र कसरी राख्ने विषयमा समस्या हुन थालिसकेको छ। 54 जना मध्ये केही मन्त्री त प्राइभेट होटलमा समेत बस्दै आएका छन्। यस्तो अवस्थामा आखिर किन मन्त्री परिषद विस्तार गरेर समस्यामाथि समस्या थपिरहेको छ यो सरकारले?
स्पर्धा त राजनैतिक दलहरूको हो नि त, होइन? सरकार राजनैतिक दलको छ, प्रतिपक्ष राजनैतिक दलको छ। यो तपाईँको लोकतान्त्रिक प्रक्रियामा निर्वाचन पद्धति प्रणाली, निर्वाचन भनेको लोकतान्त्रिक एउटा प्रतिस्पर्धा हो। प्रतिस्पर्धा गरेर मात्रै शासन सत्तामा जानु पाइन्छ भन्ने कुरा इस्टाब्लिस गर्छ क्या यसले। कुनै शक्ति प्रयोग गरेर, निरङ्कुशता प्रयोग गरेर त्यो होइन।
यो आचार संहिता भने चाहिँ तपाईहरुलाई थाहा छ कि छैन, सबै राजनीतिक दलले केन्द्रमा निर्वाचन आयोगमा आएर यति कुरा हामी मान्छौँ, यसलाई राखौँ भनेर बनाएको आचार संहिता। अनि त्यही आचार संहिता अहिले राजनीतिक दलहरूले कसैले पनि पालना नगरेको अवस्था छ। त्यो तपाईँले के भन्नु पर्यो त भन्दाखेरि राजनीतिक दल जसले आचार संहिताको पालना गर्दैन त्यसलाई भोट दिन हुँदैन भनेर तपाईँहरूले चाहिँ आवाज उठाउनु पर्यो। अब मासु रक्सी खुवाएर चुनाव जित्नको लागि कसै कुनै राजनीतिक दलले आउँछ भने मासु रक्सी त खाइदिनुहोस्, तर त्यसलाई भोट नदिनुहोस्।
के कारण थियो आचार संहिता नै उल्लङ्घन गर्नुपर्ने, आधा शतक नै कटाएर मन्त्रीमण्डल भर्नुपर्ने? दर्शकवृन्द, यति बेला सत्तारूढ दल नेपाली कंग्रेसले नै पूर्व सांसदहरूलाई राज्यले सुविधा दिनुपर्ने अडान राखिरहेका छन्। पूर्व सांसदहरूलाई पूर्व पदाधिकारीहरूको मान्यता नदिएको भन्दै सरकारको आलोचना समेत गरिरहेका छन्। राष्ट्रको ढुकुटीमाथि हरेक तर्फबाट गिद्धे नजर लाग्न थालेको छ। यति मात्र कहाँ हो र, अब मुलुकको प्रधानमन्त्री नै राष्ट्रको ढुकुटी रित्याउने खेलमा लागेपछि कसको विश्वास गर्ने हो? मन्त्रीमण्डल विस्तार र ती मन्त्रीहरूलाई दिने सेवा सुविधाले देशलाई ठूलो आर्थिक भार पर्ने कुरा के प्रधानमन्त्रीलाई थाहा थिएन र? हो, जम्बो मन्त्रीमण्डल देशलाई आर्थिक रूपमा खोक्रो बनाउने पक्का छ। देशको ढुकुटी रित्तिँदैछ मन्त्रीहरूलाई तलब बाँडेर, नियुक्तिमा मात्र अल्झियो प्रधानमन्त्री विकासको काम छाडेर।
शेरबहादुर देउबा प्रधानमन्त्रीमा निर्वाचित भएपछि जेठ 14मा कंग्रेस, माओवादी केन्द्र र नेपाल लोकतान्त्रिक फोरमलाई समेटेर सुरुमा 7 जनाको सानो मन्त्रीमण्डल गठन गरे। दोस्रो चरणमा साउन 11मा मन्त्रि परिषद विस्तार गरेर उनले 19 मन्त्री थपे। तेस्रो चरणमा भदौ 4 गते सरकार विस्तार गर्दै माओवादी केन्द्रका तर्फबाट 8 जनालाई राज्य मन्त्री बनाइयो। चौथो पटक प्रधानमन्त्री शेरबहादुर देउबाले भदौ 6 गते कंग्रेसका 12 र लोकतान्त्रिक फोरमका 3 गरी 15 राज्य मन्त्री थपे र पाँचौं पटक प्रधानमन्त्री देउबाले सोमबार आफ्नो 22 वर्ष पुरानो रेकर्ड तोड्दै 4 सदस्य थपेका छन्। मन्त्रालय संख्या निर्धारण गर्न सरकारले तत्कालीन मुख्य सचिव सोमलाल सुवेदीको नेतृत्वमा संघीयता कार्यान्वयन तथा प्रशासन पुनः संरचना समन्वय समिति गठन गरेको थियो। समितिले केही समयको अध्ययनपछि 16 मन्त्रालय रहने प्रस्ताव गरेको थियो। त्यसपछि सरकारले फेरि सामान्य प्रशासन मन्त्रीको नेतृत्वमा अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समिति बनायो र मन्त्रीको नेतृत्वमा गठन गरिएको समितिले 2 मन्त्रालय थपेर संघमा 18 मन्त्रालय रहने प्रस्ताव गर्यो। त्यसो त संविधान अनुसार संघमा 25 जना भन्दा बढीको मन्त्रीमण्डल निर्माण गर्न नपाइने उल्लेख छ। मन्त्री भन्ने बित्तिकै उपप्रधानमन्त्रीदेखि सहायक मन्त्रीसम्म पर्ने उल्लेख छ। तर प्रधानमन्त्री शेरबहादुर देउबाले संघीयता कार्यान्वयन तथा प्रशासन पुनः संरचना समन्वय समिति र संघीय प्रशासनिक पुनर्संरचना समिति तथा नेपालको संविधान 2072 को मर्म र भावनालाई लत्याउँदै मन्त्री परिषद 54 सदस्यीय बनाएका छन्। सरकारले प्रदेश र संघको चुनाव हिमाली जिल्लामा मङ्सिर 10 र अन्यमा मङ्सिर 21मा घोषणा गरिसकेको छ। विभागीय राज्यमन्त्री भएपछि राज्यमन्त्री वा सहायक मन्त्रीको खासै काम हुँदैन। राज्यकोषबाट सुविधा खुवाउन र कार्यकर्ता पोस्न मात्र राज्यमन्त्रीको नेमप्लेट राखिएको हुन्छ। मन्त्रीले 70,000 भन्दा बढी र राज्यमन्त्रीले मासिक 60,000 भन्दा बढी तलब पाउने गर्दछन्। त्यसका साथै सरकारले राज्यमन्त्रीलाई घर भाडा बापत 40,000 उपलब्ध गराउने प्रचलन छ। मन्त्रीका नाममा उपलब्ध गराइने भत्ता, अन्य सुविधा र कर्मचारी त कति हो कति। एकजना राज्य मन्त्रीको स्वकीय सचिवालयका लागि मात्रै कम्तीमा मासिक 3 लाख रुपैयाँ भन्दा बढी खर्च हुने गरेको छ। पुलचोक स्थित मन्त्री निवासमा जम्मा 19 जनाका लागि मात्र आवासको व्यवस्था गरिएको हुँदा जम्बो मन्त्रीमण्डलका सदस्यहरूलाई आवासको व्यवस्था गर्न समेत समस्या पर्ने गरेको छ। हो, संघीय चुनाव नभएको हुँदा संविधानमा उल्लेखित सबै व्यवस्था लागू नभएको अवस्थामा बहाना बनाएर अन्तरिम कालको लागि भन्दै गरिएको मन्त्रि परिषद विस्तारले राज्यलाई करोडौंको बोझ बढाउनु बाहेक अरू केही हुन सक्दैन।
देशको ढुकुटी रित्तिँदैछ मन्त्रीहरूलाई तलब बाँडेर, नियुक्तिमा मात्र अल्झियो प्रधानमन्त्री विकासको काम छाडेर। दर्शकवृन्द, हो, मन्त्रीमण्डल देशको आवश्यकता अनुसार विस्तार गर्नु गलत होइन, तर भागवण्डाको रूपमा मन्त्रीमण्डल भद्दा बनाउँदा देशको स्वाभिमानमा नै प्रश्न चिन्ह उठ्न सक्छ। मन्त्रीमण्डलको नाममा ब्रह्मलुट हामी सबैलाई अमान्य छ। सरकार गठन गर्नु गलत होइन, तर यसरी अस्वाभाविक रूपमा जम्बो बनाउने कुरा आफैमा अनौठो छ। हाम्रो देशका प्रधानमन्त्री के कुरामा केन्द्रित भइरहेका छन् भन्ने समेत निश्चित हुन सकेको देखिँदैन। यसैले देशको आवश्यकता भन्दा बढी सदस्य मन्त्रीमण्डलको विस्तार रोकिनु पर्दछ। प्रधानमन्त्री आफ्नो सत्ताको जोड घटाउमा भन्दा देशका जनताको हितमा केन्द्रित हुनुपर्छ। हाम्रो आग्रह यति। मिसन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त मिसन न्यूज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।